किन रित्तो गाडी बोकेर यहाँ आएको? तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो, समावेशी पार्क लगायतका दर्जनौँ यदाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकमा स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ? यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ?
मुलुक हावा गफ गरेर होइन, काम गरेर बन्छ। हर्क साम्पाङ काम गर्नुहुन्छ, उहाँहरू गफ गर्नुहुन्छ। अर्को कुरा, यस्तै नयाँलाई गाली गरेर उहाँ र उहाँको पार्टी चाहिँ अब बन्दैन, बन्दै बन्दैन।
काठमाडौँमा बालेनजी छन्, स्टन्ट बाजी बाहेक केही छैन। 4 बजेपछि खाना हुने नहुने सबै कुरा खाने गर्छन् साथीहरू। खाएपछि गाडी जबरजस्ती हाँक्छन्।
बालेनले जे खाए पनि मतलब भएन, तर यत्रो दुनियाँभरको मनपरी गाली खाँदा पनि उहाँ बालेन, हर्क, रवि, कुलमानको खेदो खन्न छोड्नुहुन्न। उहाँको पोस्टका 99% कमेन्ट त गालीले नै भरिएका छन्। यत्रो बिघ्ना गालीलाई सजिलै पचाउन चाहिँ के खानुपर्ने हो, हामीलाई पनि सिकाइदिनु पर्यो।
अर्काका श्रीमती देख्नु नहुने, अर्काको सम्पत्ति देख्नु नहुने, अप्ठ्यारो पर्दा देश छोडेर भाग्ने, आमा छोडेर भाग्ने, नागरिकता छोडेर भाग्ने, त्यसले फुर्ती लाउने देशमा बसेर।
उहाँले फेरि अलि राम्रो गतिलो घडी चाहिँ देख्नै नहुने।
मलाई बरबराउने रोग अहिलेसम्म लागेको छैन। मेरो मनस्थिति अहिलेसम्म ठिक छ, म गलत कुरा गर्दिनँ।
उहाँलाई बरबराउने रोग लागेको छैन भने यस्तो नचाहिँदो कुरामा किन बरबराउनु भएको होला?
हिजो शेरबहादुर देउवा जेल बस्नुभयो, केपी ओली जेल बस्नुभयो, त्यो कज जस्तो रवि लामिछाने ठगीको केसमा जेल बस्या हो, राजनीतिक आन्दोलनमा जेल बस्या हो।
केपी ओली, शेरबहादुर देउवा किन जेल बस्नुभयो पुरानो कुरा हो, अहिले नगरौँ। तर रवि लामिछाने चाहिँ कहिले जेल बस्नुभयो? जे पनि बोल्दिने। उहाँ त अनुसन्धानका लागि 84 दिन हिरासतमा बस्नुभएको होइन, उहाँलाई त जेल बस्नुभयो भन्ने त मैले सुनेको छैन। कि ओलीको भागको 14 वर्षलाई 13 बनाएर रवि लामिछानेलाई 1 वर्ष थपिदिनु भएको माननीयज्यूले?
म सक्षम छु रे त किन गर्नु भएन? किन खानेपानी मन्त्रालयलाई गुहार माग्नमा आउनुभयो? सक्षम छ भने गर्नु पर्थ्यो नि। त्यस कारण ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। केपी शर्मा ओलीजीको सरकार काम गरेर देखाउँछ। धन्यवाद।
तपाईँहरू ड्रामा भन्नुहोस् कि जेसुकै भन्नुहोस्, तर हामीलाई हर्क साम्पाङ तपाईँहरू खानेपानी मन्त्री र प्रधानमन्त्रीको भन्दा राम्रो काम गर्ने मध्येमा एक लाग्छ। एउटा मेयर प्रधानमन्त्री भेट्न जाँदा भेट्नको डरले मन्त्रालय नै छोडेर भाग्ने प्रधानमन्त्री भएको सरकारबाट के आशा, के को काम? हावा कुरा सब। अब नेपाली जनताले हावा कुरा पत्याउँदैनन्, जति पत्याउनु थियो पत्याइसके। अब बोनसमा पुराना पार्टीका युवा नेताहरूको विचार र गफगाफ पनि सुनाउन त।
यो हामी तिनजना बसेका छौँ नि, हामी तिनैजना एमसिसीवादी हौँ नि फेरि।
हो,
उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्ने नै खडा गर्नुभएको थियो।
यो विषयमा मेरो भन्नु केही छैन। यहाँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।